सही हो। Yo guys, welcome back to my channel. I am AGRG, म गुरुङ र दिनको सुरुवात गरौँ। आज चाहिँ एउटा कुरा देखाउँछु सुरुमा। हेर त यसलाई मासुम चेहेर। यसले फेरि आज कहाँ गएर खुट्टा ड्यामेज बनाएर आएछ। हेर यसलाई, यता आइज त यो न, हेरे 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 हेरे, खुट्टा कहाँ खल्च्याङ खल्च्याङ बनाएको छ फेरि के। अस्ति नै नि भएको थियो नि त, को कोलाई याद छ। फेरि आज हेरेको बिहान बिहानै यस्तो काण्ड मचाएर बसेछ। तर केही छैन, यो भनेको चाहिँ एकदम फलामको कुकुर हो केटा हो। हाम्रो भुटुले चाहिँ एकदम फलामको छ, हेर त, हौसला हार्दैन नि यो। यो न आइज, हेरे कसरी आउँछ यो न आइज। उफ हेर त, हिँड्ने स्टाइल तिन खुट्टाले दौडिरहेको छ त। र त्यो कुरा छोडिदिउँ, आइ जुङ्गा काटिदिउँ भनेको मान्छेलाई ढोकै बन्द रहेछ त। दादाको युट्युबको कमाइ केटा है, होइन होइन, हो कि होइन भन होइन। हेर त आम, कति भारी छ ल नापेर भन् त।
धेरै त छैन, 1 किलो पनि छैन यो, दुई
1 किलो छैन? लोडा दुई पाउ बढी छ मलाई। कहाँ 1 किलो त छ भाइ यार। रोक माछालाई रोक। उस खोइ त्यो वेट नाप्ने मेसिन खोइ। सोध्नु यो कति किलो छ होला भन त ल, यस्तो छामेर ल।
1 किलो त होइन र यो?
अँ त नि, 1 किलो त छ कि गरुङ्गो छ छाम त ल।
छैन होला कि, एक त छैन।
तेरो बाजे 1 किलो कत्रो हुन्छ र मुला साग? अलि हात भारी भएन।
आधी होला दाइ।
आधी?
आधी होला आधी है।
यस्तो
YouTube income.
लास्टमा भनौँ यो विषयमा चाहिँ। त्यही भएर केटा हो, दादाले सुम्मीले खाजा खिचेको नि भिडियो गर्छ, हगेको नि भिडियो गर्छ, यस्तो हुन्छ कि जिन्दगी, बुझेनौ? वाट्स the secret भन्यो भने यस्तो, योभन्दा पनि बवाल सिक्रेट भन्छु म लास्टमा ढुक्क भएर बस केटा हो। त्यही हो केटा, अब दिनको सुरुवात भइसकेको छ। थोपडा सोपडा फ्रेस, सुम्मीको खाजा पनि रेडी। अब चल्दिस। आमामा, कमिला किराहरू जस्तो गराएको छ स्कुलबाट जस्तो। अनि भर्खर यहाँ घाउ भयो क्या फेरि यार, ठोकेर यार। साला के खाँदाखेरि यार कहिले कहिले कहाँ कहाँ ठोकिन्छ ठोकिन्छ, त्यही हो केटा हो। यो ठोकिने कुरा ठोकिन्छ। अनि ह्यान्डसम बहिनी चाहिँ आज नदेखिएला जस्तो छ त। दाँत नमाजिकन गएको यार, कसम केटा, मुख धोएँ अनि बहिनीलाई दाइ चाहिँ खाजा खान लान गएको। बहिनी चाहिँ भेटिनँ, ठिकै छ, भरे यसो भेटिन्छ होइन। अनि दाँत माझ्दाखेरि सधैँ आँखा टुम्म गर्नुपर्छ क्या, किन थाहा कुरा हो, दाँतमा फेरि हाम्रो आँखा लाग्छ क्या मुला, त्यही भएर, बुझेनौ? साला दुईजना झगडा गरेर बसेछ कि क्या, हेर्न, एकजना यता एकजना यता झगडा गरेको। अँ यो न झगडा गरेको त, झगडा गरेर बसेको। झगडा गरेर बसेछ यो। झगडा गरेको दुईजना। यिनीहरू कहिले पनि झगडा गर्दैन तर झाँडे होइन त, त्यो कहिलेको झगडा गरेको देखेको छैन। ल केटा, आज संसार जित्नको लागि, अब आज चाहिँ मिठो संसार जित्न जानु छ, त्यही भएर खाना चाहिँ खानै पऱ्यो। अनि दादालाई चाहिँ हल्का पाइल्स भन्ने रोग लागेको छ कि होइन, त्यही भएर चाहिँ मासु चाहिँ आज खाएन, नत्र आमाले मासु डेली बनाइदिन्थ्यो होइन। तर आमालाई मैले यो खुल्ला थिएँ, आमा मलाई पाइल्स भएछ, हक्स पनि आएन, यताउता पनि आएन भनेको। आमाले चाहिँ अब सागसब्जी खा, यताउता नखा भन्यो। अनि मैले चाहिँ त्यो पछि आमाले आफै सोचेर यसलाई पाइल्स भएछ, यसलाई मासु खुवाउनु हुन्न भनेर चाहिँ आलु आलु बनाएको छ। ल केटा, खाना खाइरहेको थिएँ, ठ्याक्क हाम्रो जोन भाइ पनि आइसकेको छ। अस्ति राति चाहिँ भिडियो बनाउनु पाएन जोन भाइको होइन। जोन भाइको फेरि A1 bike छ। आमामामामा, फेरि ब्याक टु फर्म आएको छ नि त भाइ, टिलिक्कै टल्केछ त, भयो त अनि। तर योभन्दा पनि बेसी टल्केको थियो अस्ति चाहिँ। तर ठिकै छ, जिन्दगीमा धेरै गोरेटोहरू भयो। के अरे हाम्रो जोन भाइको के किन यस्तो दिन आयो भाइ, के भएको थियो खास बाइकलाई? What happened to your bike?
के भन्नु, एक्सिडेन्ट, सानोतिनो एक्सिडेन्ट भयो।
सानोतिनो एक्सिडेन्ट भयो, जसले गर्दा चाहिँ बाइकलाई हल्का, यहाँ क्यामेरामा चाहिँ देखिन्न, तर अलिकति अगाडिको भिडियो हेर्ने भए चाहिँ आश्चर्यचकित हुन्थ्यो मान्छेहरू, होइन भाइ? उल्टो परेको थियो कि बाइक चाहिँ, होइन?
नालीमा ठ्याक्क उल्टो।
नालीमा उल्टो परेको थियो। आमा, सबसे नयाँ बुलेट थियो यार। हुन त अहिले पनि एकदम नयाँ छ।
होइन, अर्को पानी आउँदा योभन्दा टल्किन्छ नि त।
यो भने टल्काउने हो।
म छिटै आउँछु।
बाइकको नाम चाहिँ के राख्ने? टलकजङ? टल्केको टल्के गर्ने कि मायासलाई?
टल्के, टल्के।
टल्के। बाइकको नामै टल्के मलाई।
तेरिका। ल ठिक छ। इलेक्ट्राको क्रेज एकदम बढिरहेको छ है। फेरि अविन भाइले म किन्छु कि म किन्छु भनेर एकदम जोन भाइलाई उस गरिरहेको छ अरे।
दाइले त्यो आफ्नो दिएन के अरे, आफ्नो दिएन के अरे।
हँ? त्यसको खोल हाम्रो त अब
अनि के भन्छ
यसलाई के खानु नआउँदो रहेछ यार। लास्ट फ्रेस छ यार बाइक, तर ठिक छ भाइ, बवाल छ। खासै केही भएन, तर अलिकति टिक टिक देख्दो रहेछ।
त्यही हो।
केही हुन्न यति मेरो। ए यो केही हुन्न, चित्त दुख्दो रहेछ। आफ्नो बाइक भनेको आफ्नो बाइक देखो केटा, बाइकको कति माया गर्छ केटाहरूले। केटीहरू तिमीहरूको यो बोयफ्रेन्ड हो भने देखिस्, तिमीहरूलाई माया नगरे नि बाइकले कति माया गर्छ। मलाई सानो सानो आँखाले नदेख्ने उस पनि देख्छ। ल भाइ राम्रोसँग जाऊ होइन। अनि नेक्स्ट टाइम आउँदा चाहिँ बाइक ठिक छ होइन, बस एउटा स्टिकरको कमी छ होइन, त्यो हाल।
ल म पनि काठमाडौँतिर चल्ने अब।
ल संसार जित्न जाऊ, गयो भाइ, गुड नाइट।
ल म नि अब एक महिनापछि भेटौँ ल, 2 महिनापछि है लेन्स लिएर आउनु। ल दाइ गयो।
ल केटा त्यो कुरालाई अन्त्य त्यो मोडिदिउँ। म चाहिँ ब्याङ्क जानु छ, ब्याङ्क गएर हल्का फुल्का काम छ होइन, त्यो पैसा यसो राख्न छ होइन। अहिले भन्छु यार त्यो विषयमा।
तपाईँको
अँ मेरो कहाँ तेरो बनाउनु त त्यो बेला। ल केटा फाइनल्ली आज चाहिँ म चाहिँ मेरो युट्युब एमाउन्ट देखाउनु गइरहेको छु होइन।
ए
यो चाहिँ हाम्रो सानो छोटो मिठो अँ
पब्लिक नै गर्ने हो दाइ? ए 1 किलै छ क्या यो त?
नापेर भन यस्तरी जोकेर कति कति
1 किलो बढी छ होला यो।
है।
अँ यो युट्युबको इन्कम हो दाइ कि बाहिरको नि हो भन्नु त?
ल ल म भन्छु त्यसको विषयमा होइन। अब यो चाहिँ युट्युबको इन्कम हो होइन। यो सबै हाम्रो 1000 र 500को नोट छ। यहाँ धन्न धन्न 10 लाख माथि छ मजाले होइन। 500-500 बिट्टाहरू देख्न सक्नुहुन्छ होइन, 1000को पनि छ होइन। यस त्यही भएर एकदम काम गर्नुपर्छ केटा हो होइन। जसको भात खायो सुत्यो है हगे भनेर हाल्छ मान्छेहरूले, त्यस्तो हुन्न। के भन्छ अरे भाइ त्यस्तो के अरे लाज मान्नुहुन्न भिडियो गर्न होइन।
के ए अँ
मेहनत गरेपछि अवश्य फल पाउँछ होइन। धेरै अरूहरूले देखाए युट्युबतिर के भन्छ अरे यति इन्कम यति इन्कम भनेर, मेरो इन्कम यति नै हो, योभन्दा धेरै सकिएन कमाउनु होइन।
अँ अँ
जस ठिक छ केटा हो, माया गरेछ सपोर्ट गरेछ, thank you त्यसको लागि होइन। यति धेरै मेहनत गरेँ जिन्दगीमा के भन्छ अरे यति साह्रो पैसा यो त सुरुवात हो रे चाहिँ होइन भनेर भन्छ अरू मादर चोतहरूले। तर यो होइन, म चाहिँ युट्युबबाट यति साह्रो पैसा कमाउँदिनँ, मैले चाहिँ अहिलेसम्म कमाएको छैन होइन। कुरा चाहिँ के हो भने चाहिँ यो चाहिँ मैले बाइक बेचेर कमाएको पैसा हो, युट्युबको होइन होइन
युट्युब नि होला नि त यादी, बाइक मात्र हो।
होइन युट्युबको होइन। युट्युबको नेपालमा ढाँटे होइन, 10 लाख माथि त गाह्रै छ यार, कसरी कमाउँछ भने यार गाह्रो छ यार, कसम यार। म एज अ युट्युबर होइन, मैले चाहिँ त्यस लाख त मजाले कमाउँछ होइन, ढाँटे होइन, महिनामा लाख चाहिँ मजाले कमाउँछ, 3-4 लाखसम्म कमाउँछ होला केटाहरूले होइन, थाहा पाएअनुसार चाहिँ होइन कमाउँछ त्यतिसम्म चाहिँ। त्योभन्दा माथि कोहीको मुलाहरू छ नि हालेछ नि, अरूहरूले चुतिया बनाउन हाल्छ नि यति धेरै पैसाको गड्डीहरू यहाँ त्यो म चाहिँ होइन केटा 3-4 लाखसम्म चाहिँ पत्ता होइन कमाउँछ, 3-4 लाखसम्म चाहिँ कसम ढाँटे होइन, मान्छेले कमाउँछ 3-4, मैले चाहिँ कमाएको छैन होइन। अरूले चाहिँ कमाउँछ, मैले मेरो इस्टिमेट गरेको कि अरूसँग, किन अरूको त्यही के भन्छ त्यही हिसाबको फलोवर्स र भ्युज हुन्छ नि त, त्यसले गर्दा कमाउँछ क्या। मैले लाखको हिसाब त गर्न सक्छ नि त भाइ होइन त। हामीले एक प्लेट मोमो यतिवटा बेच्यो भने चाहिँ त्यसले दिनमा 1000वटा प्लेट बेचेछ भन्ने थाहा पायो भने एस्टिमेट गर्न सकिन्छ नि त, रेट थाहा छ नि त होइन।
हो। सकियो।
त्यही भएर चाहिँ कमाउँछ। त्यस्तै एउटा हो, युट्युबर राम्रै हुन्छ हुन चाहिँ, तर यति साह्रो चाहिँ एक्सपेक्ट नगर कि त नेपालकै एकदम के भन्छ अरे नेपालको त कसम 10 लाख त कोहीले पनि कमाउँदैन आम्मा कसम। म्याक्स कमायो भने चाहिँ 4 to 5 हो क्या महिनामा क्या म्याक्स के, त्योभन्दा माथि त मैले बिलिभ गर्दैन है, एकदम हार्ड टु बिलिभ हुन्छ यो कुरा सोच्न चाहिँ होइन। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ त्यही हो एउटा मेरो इन्कम चाहिँ यति साह्रो कहिले हुन्छ होला होइन, भए त म खुसी हुन्थेँ होइन। तर यो चाहिँ मेरो बाइक बेचेको पैसा हो, फाइनली बाइक साइक बेचियो। अब यो डिपोजिट गर्न जान्थेँ है, केटाहरूलाई अलिकति चुतिया बनाएँ, सरी फर that है। हामीलाई पनि चलफल हाल्नु मन लाग्छ नि, युट्युब इन्कम भनेर हाल्नु मन लाग्दैन होइन होइन।
लाग्छ लाग्छ।
तर यस्तो छ कोही कोहीले चाहिँ के गर्छ भने चाहिँ कतिको चाहिँ के देखेको छु भने चुतिया बनाउन हालिरहेको छ कि फेरि कोही कोही मान्छेहरूले चाहिँ के युट्युबरहरूले होइन, you know who you are होइन, नाम साम हान्नु बेला बेला त्यो थम्ने छम्ने हि गरेर हाल्छ, कोही कसरी हाल्छ पैसै देखाएर कि you my YouTube भाग्नु त्यसको भ्युज र उस हेरेर थाहा पाइहाल्छु नि मैले यार।
पैसा है।
अरूले थाहा नपाए भने मैले त एस्टिमेट गर्न सक्छु, त्यति त हँदै होइन। बरु त्यसले के हुन्छ भने चाहिँ 5 महिना होइन, 3-4 महिनामा चाहिँ सक्छ, फेरि 10 लाख कमाउन सक्छ क्या 5 महिना, त्यो बढी बढी भएकोहरूले क्या। त्यो त्यसरी भन्नु पऱ्यो। My monthly YouTube salary भनेर चाहिँ हार्ड टु बिलिभ है यो थिङ चाहिँ। त्यही एउटा यस दुइटै बाइक बेचियो, पैसा यही हो म चाहिँ होइन, नत्र बाइक हुने भए चाहिँ छेउछेउमा यस्तरी फोटो खिच्थ्यो होला होइन।
दुइटै बाइक त त्यो अस्ति भर्खर किन्नु भएको?
अँ, त्यो आरएमले बेच्दै, सिएक्सले बेच्दै।
ए।
यही हो है, अहिले हेर्नु।
खाली।
खाली खाली। एउटा ह्यान्डसम चाहिँ यहाँ छ।
कोठाभित्र।
अँ, त्यहाँभित्र छ।
देख्छ कि देख्दैन?
त्यही हो, देख्छ देख्छ। त्यही हो, बाँकी भएको त्यो र आरएक्स हो। आरएक्स चाहिँ चलाएर हिँड्ने केटा हो। के गर्ने है, युट्युबले खाना दिएन, लाउन दिएन, आर्थिक मन्दी चलिरहेछ होइन, सबै बेच्नु छ। किडनी त पहिल्यै बेचिसकेँ होइन, अरू के बेच्ने यार, घडी बेचिदिउँ, जुत्ता बेचिदिउँ, के बेचिदिउँ। त्यो एउटा यही हो चुतियापा चाहिँ होइन। युट्युब स्यालेरी मेरो छैन अहिले ढाँटे होइन, मेरो मोनिटाइजेसन पनि गायब भएछ। मैले जिरो कमाउँछु महिनामा, त्यो मलाई जान्नै छ भने हालैमा चाहिँ मैले जिरो कमाइरहेको छु युट्युबबाट, किनकि मेरो मोनिटाइजेसनको त्यो बिग्रिरहेछ क्या।
केही महिना दाइ?
हँ?
केही महिनाबाट?
अँ, 1.5 महिना भयो मेरो बिग्रिएछ क्या।
भनेपछि भिडियो हाल्ने हेर्ने मात्र हो?
अँ, मेरो बिग्रियो साँच्चै ढाँटे होइन। साढे त्यो 30-40 दिन जति भइसक्यो मैले ट्राई गरिरहेको छु, फेरि एप्लाई गरेको छु, हुन्छ कि हुन्न थाहा आएन। मैले तन्नै गरेँ कि मैले 32 डेज त एप्लाई पनि गर्न नमिल्ने भयो क्या। त्यो के हो आएको थियो कि होइन, मिल्दै नमिल्ने। अनि 32 दिन पुरे, त्योभन्दा अगाडिबाटै भएको त्यो कुरा चाहिँ। तर
धेरै स्ट्राइक खाएर होला नि दाइ, के के हो?
स्ट्राइक होइन, त्यो मैले अर्को एकाउन्ट बनाएको थिएँ, चुतियापा त्यहाँ के लोचा भयो कि त्यो मैले त्यो होइन होइन, त्यो एडसेन्स भन्ने हुन्छ, गुगल एडसेन्स, त्यो च्यानल र त्यो च्यानलको मैले एउटैमा लगइन के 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 भयो क्या, एउटाबाट एउटा मात्र गर्नु मिल्छ, मिक्सअप भएर त्यहाँ बडाम बुडुम बडाम बुडुम के भयो भयो होइन, त्यही भएर अहिलेसम्म बनेको छैन होइन।
दुईटा च्यानल बनाएर? मिक्सअप भयो जस्तो
त्यो भयो भने चाहिँ मलाई धेरै राहत होइन।
हुन्थ्यो।
ठिक छ है, आज बाइक बेच्ने अवस्था आउँथेन होला। त्यही हो केटा, यो भिडियोमा पनि एडभर्टिजमेन्ट आएन भने यो पनि फोकटेको हो। कति धेरै भयो एडभर्टिजमेन्ट आएन नि त, आएन नि त, त्यही भएर हो कि नआएको।
एड
त्यसो हेरौँ, हुन्छ हुन्छ, चाँडै हुन्छ।
चाँडै भएपछि
जति चाँडै भएको मलाई राम्रो हो।
फेरि नयाँ बाइक किनिन्छ नि त दाइ।
होइन, बाइक भन्दा नि अब मेरो अलिकति हेरौँ त्यो कुरा चाहिँ बिस्तारै खुल्लासा गरौँला, के गर्नु लाग्यो, कस्तो गर्नु लाग्यो, के खुल्लासा कसरी गर्नु मलाई थाहा छैन, मैले के गर्छु भनेर होइन। मलाई थाहा भएको अहिले झ्यामझुम यो गर्नु लाग्यो केटा हुन्छ कि हुन्न थाहा छैन भनिदिन्थेँ, मलाई के गर्नु लाग्यो मलाई थाहा छैन क्या। अन्त स्पोर्ट हो आउने दिमागमा होइन। त्यही हो केटा, अब धेरै यसरी हिँड्नु हुँदैन होइन, एउटा थम्बनेलको लागि फोटो पनि खिच्नुपर्छ कि यार होइन। थम्बनेलै मा तर्सोस् न, ओए माचिसको खोल भनेर।
कानमा यसरी राखेर के दाइ?
कसरी?
यसरी।
कसरी कसरी राख्ने रे कानमा? कानमा कसरी राख्ने रे? अँ, यता यता दुईटा कानमा।
एउटा चाहिँ यसरी बोक्ने हो कि दाइ?
अँ? अझ छर्रा हान्न पाएको भए।
छर्रा त नहानौँ दाइ।
सबै देखाउनु पऱ्यो नि, माथि हजारको नोट अगाडि देखाउनु पर्छ अरे है। भिडियो गर्दै हो?
अँ, भिडियो गर्दै।
ल ठिक छ। तर्सोस् न ओए माथि झोल के भइरह।
ल भयो दाइ, बन्द गरिदिउँ।
ल भिडियो गरेर ल बन्द बन्द सक्यो मलाई यति हो चुतियापा। लगडा त्यही नै थियो चुतियापा होइन, थाहा पाइहालेँ। यो मेरो युट्युब सुट्युबको स्यालेरी केही पनि होइन, मेरो जस्ट बाइक बेचेको थियो अनि यसो रमाइलो गर्नको राइड आइदिएको थियो। अनि अलिअलि चाहिँ हाम्रो युट्युबरहरूको लागि पनि पठाइदिएको यो भिडियो चाहिँ अरू अरू युट्युबरहरूलाई पनि पठाइदियो। यस्तो चुतियापा काम चाहिँ नगर केटा हो होइन, बरु राम्ररी भनौँ 5-6 महिनामा यति कमायो होइन, कतिमा कमायो होइन, नकमाउने होइन कमाउँछ होला केटाहरूले, तर बढी नै फ्लेक्स हाने क्या सोसल मिडिया सोसल प्लेटफर्ममा। किनकि अब यस्तो छ नि त, म्याक्सिममहरूको सोच चाहिँ के छ भने चाहिँ युट्युब बनाउने बित्तिकै पैसा टन्नै आउँछ भन्ने सोच छ, ढाँटै होइन। मेरो एकदम छ एकजना होइन, जोसुकै भए पनि अस्ति भर्खरै मोनिटाइजेसन भएको थियो, मेरो त पैसै आएन, मेरो त पैसै आएन भनिरहेको थियो कि होइन, एकजना साथी छ। अनि साला कहाँ आउँछ त मुला साग, कम भिडियो हालेपछि आउँछ, डेली हाल्नुपर्छ त्यही माथि होइन, मान्छेले हेरिदिनु पर्छ, त्यो पछि बल्ल आउँछ। ओ त्यसको 0.02 हो कि त्यो 5 त्यस्तै कति छ क्या, त्यति मलाई स्क्रिनसट गरेर पठाएको थियो। अनि मैले त्यस्तै भनेको थिएँ कि गाह्रो छ नि यार, अनि तिमीहरूले त कमाउँछ जस्तो भन्छ त साला कति गाह्रो छ त, त्यो नि हेर्नु पऱ्यो नि त, त्यो हिसाबले हुन्छ होइन।
तर गाह्रो छ भन्दैमा इम्पोसिबल चाहिँ होइन। जस अलिकति मेहनत, अलिकति चुतियापा, अलिकति चक्का हान्यो भने तपाईँहरूले पनि कमाउन सक्छ। तर त्यही चुतियापाको चाहिँ फाइदा चाहिँ अरू युट्युबरहरूले चाहिँ हामी जुन हेर्छ नि भ्युवर्सहरूले हेर्छ अनि यहाँ जे पनि पत्याइदिने क्या, म चाहिँ पैसा दिएको छ यार, हामीलाई थाहा हुन्छ नि त अलिअलि त यार। त्यस्तो चुतिया चाहिँ नगरिदिउँ होला, मान्छेको चुतिया नकाटौँ है, फोटोसोटोमा देखाएर होइन, जे हो त्यही गरिदिउँ, नत्र आफ्नै उस देखाइदिए पनि हुन्छ, के भन्छ अरे मेरो इन्कम एभ्री मन्थको के होइन, त्यस्तो देखाइदिए पनि हुन्छ। 3 लाखसम्म चाहिँ कमाउँछ है नानीले होइन फेरि युट्युबरले मजाले, अलिकति हिट युट्युबरले है, लोकलले चाहिँ त्यही 15-20 त्यस्तै हो। लगडा दादा चाहिँ अब मिठो गड्डी बोकेर ट्याक्क भाटबटेनीको 20 रुपियाँ खाले प्लास्टिकमा लाखौँ लाख बोकेर फर्स्ट टाइम गइरहेछ। आमामामा, त्यो जस हरिफ भाइब्स आउँदो रहेछ यार, आफ्नै पैसा त मान्छे बोकेर हिँड्न त कस्तो यार तेरिका। तर मान्छेहरू चाहिँ के लुकाएर हिँड्छ होइन, जस्तोहरूले चाहिँ ए के के गर्छ, तर ढुक्क हिँड्ने हुन्छ क्या केटा, केही हुँदैन कि म चाहिँ। त्यसलाई चोर्न मन लाग्यो भने चोर्न सक्दैन, अर्काले म ब्याङ्क गइहाल्छु, त्यस्तै त छ नि। अनि पारा र त्यहीँ गएर भेट पाएर लोटेर एक्सी पऱ्यो भने टेन्सन हुन्छ है। ओहो गाह्रो केटा हो, गाह्रो, दादालाई गाह्रो भइरहेछ। लगडा दादा चाहिँ फाइनली ब्याङ्क आइसकेको छ, सानिमा ब्याङ्क। यहाँ बस्नु चाहिँ ढुक्क हो होइन, यहाँ ट्याक्कै गार्ड सार्ड छ, सही हो। लगडा टक्क लगायो टिकट नम्बर ट्याक्क, यो चाहिँ हेर्नुहुन्न है फेरि, आमा डर लाग्यो केटाहरू त। ठिक छ केटा, अब चाहिँ पालो गर्ने बस्ने। लगडा दादा चाहिँ ब्याङ्कबाट यस्तो कागज बोकेर फर्किरहेको छ। यो चाहिँ कागज के हो, मैले फर्स्ट टाइम पाएँ, यस्तो थाहा छैन यार, पहिला अर्कै दिन्थ्यो जस्तो लाग्थ्यो, अहिले यस्तो खाले दिँदो रहेछ। ठिक छ होइन। अनि अघि चाहिँ केही बेला अगाडि चाहिँ यहाँ एकदम मालदार थियो, अहिले चाहिँ बोरा बिस्तर मात्र छ यहाँ। ओ my God, अघिको भ्यालु लाखौँ लाख थियो, अहिले भने यसको फेरि ब्याग त 500 रुपियाँमा झरेको छ त। तर यो दामी लाग्छ यार मलाई प्लास्टिक यार। एउटा त्यो कुरा छोडिदिउँ, अर्को एउटा कुरा भन्न थियो यार, साला डेन्जर पैसा गने क्या मेसिनले यार, भन्नाले यार हामीले त होइन उनीहरूले पैसा दिन्छ नि त ब्याङ्ककोले म्याक्सिमम्, मैले अरूले के गर्छ थाहा भएन, मैले चाहिँ कहिले पनि गन्दैन क्या त्यो ब्याङ्कबाट पैसा वापस आएपछि यिनीहरूले त सब गन्ने के, जब कि त्यो अर्को पैसा छ नि त, कुनै कुनै पैसा त त्यो अर्को ब्याङ्कबाट पुरा सिल प्याक गरेर आएको थियो क्या, त्यो 5 लाखको बिट्टा त यत्रो 10वटा नोटको त डेन्जर धेरै टेपिङ गरेर 20-30वटै टेप बाँधेर त्यस्तो पनि खोलेर सब गनेको, गन्ने मात्र होइन मुलासाक त्यो लेजर बिन जस्तोमा होइन सक्कली हो कि नक्कली हो भनेर पनि चेक गर्दो रहेछ। त्यो कुरा छोडिदिउँ, हामी यातायाततिर जानेछौँ। हैट लगडा हामी चाहिँ यातायात आइसकेको छ र यहाँ हाम्रो बाइक पनि यसरी नै अड्किएर बसेको छ है। भर्खरै इन्जिनियर साहब आउनुभयो, इन्जिनियर साहब ए नयाँ छ यार, के आएन केटाहरू चाहिँ अघि नै क्याफेबाट छोडेको, अब म भात खाइराखेको बेला यहीँको यहीँ छ, कति टाइम लाग्ने के लाग्ने थाहा छैन त। लगडा हो बाइक साइक सबै ड्याङडुङ गरिसकेका छौँ र अब मेरो सहारा भनेको नै यही बाइक, अब मेरो लास्टमा सकियो जिन्दगी होइन। आमा तेरिका, अब कहाँ गएर के गरौँ। लगडा हामीले संसार जितिसकेपछि चाहिँ घर आइसकेका छौँ। जो छ दाइ चाहिँ अहिले एकछिनमा वर्कसप चिनाइदिन्छु, म यताउता गराइदिन्छु। त्यही अब चाहिँ घर त आउनु पऱ्यो, मुला साग घर मुला साग भोक लागेको हुन्छ, बाहिर खान सकिन्न केटा हो, पैसा जति दिए नि भगवान्ले अब मान्छेलाई के भन्छ अरे, घरको खाना भनेको भगवान्को खाना हो के होइन भन् त भाइ।
हो।
यो साला अलिअलि त उस जस्तो देख्छ त भाइ यार, कसम यार, शिवजी जस्तो महाकसम।
यसरी बस्थ्यो त्यहाँ गएर यसरी बस्थ्यो त्यहाँ
शिवजी मुजी यङ्स्टरमा यस्तै थियो होला शिवजी त, शिवजी भगवान् है मा है कस्तो यार त्यो, ए पक्का देखेको यार, लट्ठ सट्ट पार्न
यसरी बस्दिने। भोलि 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 नकाट भने हुन्थ्यो कि बोर्डमा।
किन के कहाँ बोर्डमा झटरा हेर्न, बोर्डमा काट्नु पऱ्यो त। सही हो हेर त आमा शिवजीको कपाल फुलेको केटा हो त। एउटा शिवजीवाला पोज हान्दैन भाइ। हो शिवजी इन पोखरा।
अझै यहाँ यस्तो गर्नु ए।
फेरि नोरिन आएको थियो ला त भाइ सुनाथ, राम्रोसँग खिच है।
ल झ्याउ लाग्छ खिच्न, तर पनि खिचिदिन्छु। हँ के अरे कता जाने रे?
ए रोक भाइ,
कक्रोच हेर्न।
कक्रोच
अँ ओ म बुढो खै यो चस्मा लगाएर यस्तो यता देखाउनु त। आमामा
ए धन्दा छोडिदियो।
यो ठाउँ के हो क्या यो? यहाँ धेरै राइडरहरू थपिएको छ यहाँ। राइडर
लगडा आज चाहिँ हामी चाहिँ हाम्रो सोभित भाइको ट्र्याकको नयाँ उसमा जान लागेको।
जाउँ।
Let's see what's happen there होइन। त्यस्तै चाहिँ पोखरामा अब नयाँ कम्पिटिसन ल्याएको छ बजारमा, एन्जल भाइ र सोहित भाइले होइन।
भाइ र सोहित भाइले।
यो चाहिँ हामी डग राइडरहरूको लागि धेरै राम्रो खबर हो होइन, मिलाएर दिन्छ भन्ने हामी आशा गर्छौँ।
मलाई मात्र होइन सबैजनालाई होइन। त्यसो हेर म के के पाउँदो रहेछ, के के पाउँदो रहेछ। माछाले अब त्यो मेरो टाउको हेर के के पाउँदो रहेछ, के के पाउँदो रहेछ। त्यसो हेरौँ, अब म पनि देखाउँछु होइन। तिमीहरू पनि अब डाइरेक्ट आफै चाहिँ पनि चेक गर्न सक्छ होइन। डट डट सप होइन भाइ, ए डट डट स्टप। अहिले अलि माथि गएपछि थम्नेल हालिदिन्छु एउटा ठाउँमा टुक्क लाएर, त्यहीँ गएर डाइरेक्ट कन्ट्याक्ट गरे हुन्छ। मान्छेलाई मलाई फेरि ल्याङ गर्ने काम नगर, ए दाइ लोकेसन कहाँ हो के हो मलाई थाहा छैन। डाइरेक्ट कन्ट्याक्ट गऱ्यो भने सजिलो हुन्छ तिमीहरूलाई चाहिँ होइन। यहाँ छ भित्र बिस्तारै। ओ सिट, यो खास स्टोरै हो कि के हो यो खास?
हामी यही अनलाइन हो हाम्रो, यहीँबाट हुन्छ सबै काम।
ए अँ हो र, अँ ए
फोटो खिच्ने लिएर मिटिङ छ सब हाम्रो यहाँ। तपाईँ नै हो मोडल फेरि हाम्रो।
स्टार्टिङ फ्रम the bottom हो नि त फेरि। अँ ए यस अहिले चाहिँ झ्यापझुप छ होइन, अनलाइन स्टोर हो क्यारे, बिस्तारै हरिप हुन्छ होइन भाइ। अहिलेको मेन मोडल चाहिँ ऊ नै होइन भाइ, हिजो देखिरहेको थिएँ मैले। सही हो। ल एकछिनमा देखाउँछु केटा के के पाउँछ के के पाउन्न भनेर है। केटा यहाँ फोटोसुट पनि भइरहेको छ, यो सब कपडा पाउँछ है किन्न चाहिँ। एन्जल भाइ त मलाई सब क्यामेराबाट त उस पो झऱ्यो त यार, DSLR मोबाइलबाट। ओहो यस पन्जा सन्जा पनि पाउँछ केटा। अनि यो चाहिँ हाम्रो ठ्याक्क टाइगरको नयाँ मोडलको बुट पनि आएको रहेछ, MX1 Pro भन्ने होइन। दामी रहेछ। योभन्दा पनि मलाई यो जर्सी चाहिँ हरिब लागेको थियो है, खोल्टी सोल्टी यताउता सब थियो फास्ट हाउसको। पैसा मिले लिने भनेको तर बिकिसक्यो रहेछ यो चाहिँ। त्यो नि एकताल बुझिराखौँ होइन, अर्कोचोटि के नै छ र। अनि पन्जाहरू देखाइदियो त उलु पन्जाहरू देख्न सक्छ फास्ट हाउसको टक्क। पैसा चाहिँ थाहा छैन है केटा मलाई। यस्तो यस्तो होइन, अनि यस्तो गाह्रो। दादाले चाहिँ पन्जा सन्जा लियो है फास्ट हाउसको तिनवटा, भाइले चाहिँ एउटा लियो होइन। अनि यहाँ चाहिँ यो पन्जा बाहेक मात्र पनि अरू बरू जर्सीहरू पनि पाइन्छ। अघि मैले हेरेको चाहिँ यो थियो, यो अलि राम्रो लागेको थियो, यो चाहिँ बिकिसकेको रहेछ होइन, मिठो थियो कि होइन। त्यसो अर्को लट आउँछ भनेको के अरे, हेरौँ कतिखेर हुन्छ। मिल्छ यो 32 त। जर्सी सर्सी अलिकति यहाँ चाहिँ अलिकति मिलाएर राखेको छैन, किनकि अहिले चाहिँ अलिकति अफिसियल स्टोर होइन नि त, अनलाइन स्टोर हो। फोटोसोटो खिच्छ यताउता गर्छ, त्यही भएर यस्तै यस्तै छ। जस्तै स्टार्टिङ फेजमा यस्तै हुन्छ जसको पनि होइन नि। पछि बिस्तारै यहाँ पुरा साग बाइक साइक अड्काएर राख्छ यहाँ, यता क्रस फायर यता CRF होइन।
दोकान चाहिँ बनाउनु मिल्ने है माथि त।
मिल्छ, अब चिल भाइबको बनाउनु मिल्छ क्या अझै।
उताबाट आयो भने मिल्दो रहेछ घरमा। क्याफे खोलिदिने क्या यहाँ साइकल दुइटा कुर्सी राखेर।
त्यो सही हुन्छ। यो जर्सी चाहिँ राम्रो लागेको थियो क्या। अनि जर्सी सर्सीदेखि लिएर यहाँ फेरि कपडा सपडा यताउता उस मात्र होइन कि उस पनि पाइन्छ, के भन्छ अरे CNC। अब तिमीहरूले खोजिरहेको छ नि त CNCहरू यस्तो यस्तो। यो चाहिँ अलिकति नौलो कलर ग्रिन यो भयो होइन। अनि सिस पकेट, अनि हरियो कलरको ह्यान्डल पनि छ। यहाँ जुत्ताहरू पनि पाइन्छ होइन, सेफ्टीदेखि लिएर जे पनि पाइन्छ। जे होस् अहिले चाहिँ बिस्तारै सामानहरू झार्दैछ। अस्ति मैले यहीँबाट लिएको उस पनि, यो के भन्छ अरे यसलाई, भित्रको फर्स्ट टाइम किनेको है मैले यो चाहिँ, फर्स्ट टाइम जिन्दगीमा first time safety chest guard किने मैले कसम, त्यो पनि रेसको लागि भनेर। अनि यता पनि अलिअलि सामान छ यस्तो यस्तो। यसो एकचोटि आफै उसमा कन्ट्याक्ट गर्दा हुन्छ, के भन्छ अरे इन्स्टाग्राम पेजमा कन्ट्याक्ट गऱ्यो भने सजिलो, नत्र एन्जल भाइलाई, एन्जल भाइ एक दुई शब्द हान्थ्यो नि त ल
के भन्दा अब अरू दुई शब्द भनेको अब यस्तै हो, अरूले भन्दा छुट्टै गर्न खोजे हो।
यही विषयमा। अँ अँ
हल्का चाहिँ क्वालिटीहरू उस ठिक क्वालिटी, ठिक्कै क्वालिटी पाउनु त पाउँछ, नपाउने होइन नेपालमा नि।
अँ अँ
तर हल्का अलि अब यो फास्टर्सहरू बाहिर किन्यो भने महँगो छ नि त, 45,000 त्यस्तै त्यस्तै छ।
अँ अँ
तर अब क्वालिटी तपाईँले नै हेर्नुभयो, अब फोटोमा भन्दा पनि हेरेपछि क्वालिटी थाहा हुन्छ।
अँ अँ
अब त्यही मिलाएर ठिक्कको रेटमा, ठिक्कको बिचको रेट, महँगो नि होइन, अलिअलि सबैलाई होस् कि।
अलिअलि होस्, अलिअलि। अँ
मेरो चाहिँ अब के भनाइ के भन्दाखेरि चाहिँ अब सबैको इच्छा धेरै हालेर महँगो हालेर किन्ने छैन नि त, सबैको ठिक्कको हालेर रेन्जमा किनौँ।
अँ
फास्ट हाउस लाउनु सबैलाई मन हुन्छ नि त।
अँ
आएको थियो फास्ट हाउस नआएको होइन, तर रातो कलरको अनि त्यो कालो कलरको देखेन मैले, रातो कलर त्यस्तोहरू मात्रै आएको थियो नि त।
अँ अँ
अनि त्यो भएर नयाँ गरौँ भनेर मैले चुज गरेँ।
कालो आएको थियो, कालो बिकिसक्यो।
बिगिसक्यो दाइ, ठिक छ।
अब सोबिन भाइले नि एक दुई शब्द हानिदियो नि त ल।
त्यो 42।
त्यही
माया सपोर्ट
सपोर्ट गरिदिनु।
चाहियो भने सम्झिनु।
क्वालिटी राम्रो क्वालिटीको आइरहेछ।
अनि इन्स्टाग्रामको यताउता पनि भनिदेऊ।
अब इन्स्टाग्रामको हाम्रो चाहिँ त्यो डट डट स्टप छ।
अँ
अनि त्यही हामीले राम्रो अब अझै राम्रो प्रडक्टहरू ल्याउँदैछौँ बिस्तारै। Stay tune. Thank you.
अपडेटको लागि स्टे ट्युन। त्यही हो केटा हो, उसले चाहिँ यति नै भन्यो। जस डेलिभरी चाहिँ अल ओभर नेपाल हुन्छ होइन भाइ? अल ओभर नेपाल हुन्छ।
सबै ठाउँमा चाहिँ गोबर।
यस अब प्राइस अब तिमीहरूलाई चित्त बुझ्यो मिल्यो भने चाहिँ ढुक्क हो। अब बेस्ट भनेको त अब प्रि अर्डर पनि लिन्छ।
प्रि अर्डर पनि लिन्छ हामीले,
आमा प्रि अर्डर पनि लिन्छ।
एक महिनाभित्र आउँछ, एक महिनाभित्र आउँछ प्रि अर्डर हुन्छ।
सर्टेन एमाउन्ट तिर्नु पऱ्यो।
सर्टेन एमाउन्ट दिनुपर्छ।
एक
अनि पछि उसले लिन्न भन्यो भने त्यो चाहिँ एमाउन्ट चाहिँ फिर्ता हुन्छ फेरि।
ए लिन्न भने नि
त्यो हामीले मगाउँछ नि त फेरि सामान, उसले मगाइदिएको त आएन भने चाहिँ बरु 1000 रुपियाँ थपेर दिन्छ उसले, 1000 रुपियाँ थपेर दिन्छ।
भरे आएन भने चाहिँ, ओए आएन भने चाहिँ 1000 रुपियाँ थपेर दिन्छ है। आएन भने त्यो भने जस्तो ए भनेको सामान आएन भने स्योर हो रे यो चाहिँ ग्यारेन्टीको साथमा।
स्योर हो।
ल हेरौँ ल ठिक छ। यस्तो देख्दो रहेछ यसलाई चाहिँ पाइन्ट। आमा यता हेर्दा चुलबुल पाण्डे। यस्तो छ केटा फास्ट हाउसको जर्सी चाहिँ। यो मिठो लाग्थ्यो क्या क्वालिटी हेर्न मा चाहिँ सही छ त यार।
त्यो त ठुलो खोल्टी
यो सकियो, ब्याग पनि भेट्नु पऱ्यो।
सही हो।
दुईवटा छ क्या खोल्टी, यता पनि छ नि भाइ, यता पनि छ, यहाँ पनि छ। यो चाहिँ इयर जाने खोल्टी हो, त्यो पनि यो पनि छन् ठुलो छ कि यो यहाँसम्म छ यो पनि।
यो हावा छ नि हो,
यो हावा यहाँबाट हावा छिर्छ कि त्यो खास हावा जाने खोल्टीहरू हो, तर तैँले राख्न मिलेको अनि खुल्ला गरेर मिलेको, तँलाई गर्मी हुन्छ नि।
खुल्ला यो खुल्ला गर्ने हो।
यो चाहिँ यसमा छैन नि त, यो यसमा चाहिँ हावा जाने हो कि तेरो भित्र के, बुझिस्?
बुझ्यो।
ए तेरो पैसा राख्नु नि त्यो गाइजहरू।
मोडल। लगडा हल्का फुल्का सपिङ गरिसकेपछि बाइकको लागि एकदम उ त्यो सामान एउटा लिएर गइहाल्ने। परो एउटा घुमिफिरी हामीले यसो भेस्पा सर्भिसिङ हान्नौँ भनेर आएको होइन कि यो हिमालयन कोरियर आएको थियो। साला दोकान चाहिँ बन्द रहेछ, बन्द हुने टाइम चाहिँ होइन यो, यस्तै हो होइन। अजाम फेरि त यो चाहिँ देखाएको देखाइ छ है। आमा लगडा घर चुतियामा ठ्याक्क संसार जितेर घर आइसकेको थिएँ।
आउँछ म।
खोइ पनि त्यो हैको उस झिक त त्यो खोइ त्यो लाइसेन्स साइसेन्स के आएछ अरे।
ए
ल ल ल
म त वहीँ उसमै ढेक्छ क्या हो भनेको त नासाको लाइसेन्स आएछ भनेको त।
ए आमा गरिबोका मेडल पनि आएर रहेछ। ओ my God, participation यहाँ लेख्नु पर्ने नि यार, जे भने नि यस्तो भयो।
खै।
के हो त यो, सुन हो कि ब्राउन चाहिँ के हो यो? यो उस होला कि सुदर्शन हामीले भन्थ्यो नि, के भन्छ अरे त्यो, त्यो त्यत्तिकै पाउने के, त्यो के अरे सस कन्सर्ट, त्यो के प्राइस, ए सान्त्वना सान्त्वना सान्त्वना। त्यो मेरो त्यो एडमिट कार्ड त यार कहाँ झुन्डाएर राखेको थियो। अनि दादाको लाइसेन्स चाहिँ यस्तो रे, आमा लाइसेन्स चाहिँ अलिकति हेर्दा चाहिँ ओहो छ है। आमामामा स्पोर्ट लाइसेन्स रे बा, जिन्दगीमा यस्तो चिज नि पाइयो।
कति छिटो बनेछ त नि,
कति के 1500 रे है केटा, 1500 रुपियाँ लिएको मेरो त तेरिका।
कति छिटो बनेछ है।
अँ यस मलाई चाहिँ पाउनु जस्तो आशा लागेको थियो, पाउँदो रहेछ।
अरूको त एक वर्ष भएर पनि पाएन, यता केटाहरूले छिटो पायो।
किनकि अगाडि नै उस भएको थियो नि त यो विषयमा, तेरो इज्जतको लागि भने नि चाँडै ल धन्यवाद।
कन्ट्रोभर्सी धेरै भएको
त्यही पनि म चाहिँ 1500 रुपियाँ खाइहालेँ, अब ठिकै छ। अब जिन्दगीमा कुन दिन काम लाग्ने हो थाहा छैन है केटा हो। तेरिका ल केटा फेरि चल्दै संसार जित्न। ल केटा संसार जित्न हिँडेको मान्छे चाहिँ अहिले हामी कहाँ पुग्यो?
कोक खाँदै हो।
को खाँदै जयमुरीमा है। जयमुरी भन्ने कता हो थाहा छैन भने चाहिँ यो चाहिँ हाम्रो यो बोतल हाउस चमेरो गुफाभन्दा माथि आउने हो। यत्तिकै काम नपाएर आएको यहाँ फेरि।
के हेल्पर्स होइन नि त, हेल्पर्स होइन।
हेल्पोस पनि छ है यहाँ, तिमीहरूलाई हेल्प सेल्प के बनाउनु पऱ्यो भने। र म चाहिँ यसलाई लिन आएको, यो चाहिँ हल्का लावारिस भएर यहाँ बसेको थियो। होइन म यस्तो राम्रो छु कि फेरि आमा म्युजिक हालिदिनु एउटा।
मैले किने बाइक कि
यो चाहिँ गाई यो मेरो बाइक आजबाट।
आराम बेद्दिस सही हो।
बेचिदियो।
Fuck fuck RM fuck cross fire.
Love cross fire but bike fuck.
अब चाहिँ चल्दैछ हामी टक्क लाएर अब मेरो एकलौता बाइकमा। घर आएको पाइल्स भएर मोमो खानु नपाउने पऱ्यो। आमाले मोमो वञ्चित गर्यो। के खान्छ नि म अब? गु के खाने? खै स्किन काष्ट भयो।
छोरामा त क्रिम त ल्याइदिएन तैँले। खै त क्रिम अर्को खै लोसनको ऊ खै अर्को क्रिम।
क्रिम कुन? अहिले त आफूले लगाउने गर्नु न त्यहाँ मैले।
होइन रे, मेरो होइन रे, मेरो होइन रे। अनि त्यहाँ हेरेर मात्रै हो रे। अनि त्यसले त्यत्रो दबाई गरेर के मतलब भयो त?
हो र।
बुद्धि कि छैन तेरो?
ल ल ल ल ल ल ल मैले फोटो पठाइसकेको छु।
मेरो त्यो नाइट र डे क्रिम त्यो हुन्छ कि हुन सोध्ने पहिला।
ल मैले फोटो चाहिँ पठाइसकेको छु क्या। ल ठिक छ केटा, आमाको त्यो क्रिमको बारेमा चाहिँ हामी चाँडै अपडेट गर्नेछौँ है। अनि खाजामा के दिन्छ थाहा छैन, जे दिने खाने अब टक्क लाएर। के खुलाउनुहुन्छ? के खुलाउनुहुन्छ?
बिहानको तरकारी छ रोटीहरूलाई।
सुक्खा च्याउच्याउ र उस खाऊँ न त अन्डा।
कस्तो सुक्खा चाउचाउ?
यही चाउमिन
झोल नभएको के, झोल नभएको।
वाइ वाइ के छ
नयाँ च्याउ चाहिँ खाने आज, वाइ वाइ नखाने।
के खाने राडा क्विक त मेरो हुँदैछ।
क्विक।
अस्ति मैले खाएको त मलाई मन परेन। वाइ राडा मिठो छ नि।
ल रारा होइन, ल वाइ वाइ ल्याउनु ल।
वाइ वाइ मिठो छ नि।
आफू चाहिँ स्लाइस खान्छ। लुलुले पनि मेडल आमामा साँच्चैको हो आमामा।
मैले जितेँ इन्डियो।
डट स्टपबाट उस्किनेर पाएको तैँले पन्जा
अँ
यो पन्जाको एउटा मेडलको प्राइज साँच्चै कि भिडियोको लागि मात्रै भनेर।
हो। सही हो। जर्सी नि हो, जर्सी नि खोइ।
साँच्चीको।
अझै दुईवटा
जर्सी नि किन अनि अझै तिनवटा भयो जस्तो अहिले दुइटा भयो।
मैले त 21वटा मेडल।
अन्तिममा चाहिँ दिनभरिको दुईजनाको
यो दिनु
म दाईको पार्टी,
लोडा तैँले यसको पैसा तिर्ने, तँसँग त पैसा छ आज।
म दाईको पार्टी, म दाईको पार्टी,
लोडा माचिसको तँसँग पैसा छ मादरकोले।
आलु चुरोट
यही हो केटा, यति हुँदै आजको लागि यति नै।
म दाईको party.
See you tomorrow, बाटोको मरो। इन्डिङमा त प्ल्याट त गरौँ न, प्ल्याट प्ल्याट।
तपाईँ।
खाना।